हेलो हाई गुड मर्निङ। अब हामी दसैँको माहौलमा छौँ। दसैँको टिका लाउने बेला भएको छ। एउटा ऊ वहाँ छ, यहाँ टिका लाउने बेला भइसकेको छ। बाले लगाइदिन लाउनु भएको छ। मम्मी त्यहाँ हुनुहुन्छ, विष्णु यहाँ छ।
बिदानको गोक्रो ल्याउने भनेको भुल्नु है।
ल कस्तो हुँदैछ टिका लाउने बेलाको माहौल?
एकदम खतरनाक मजा आहा।
हो है? ए खै
मलाई त
ल अब हाम्रो टिका लाएर दक्षिणा दिने कार्यक्रम सुरु भएको छ। बा यता हुनुहुन्छ, आदर्श यहाँ छिन्। आदर्श हेलो बेबी, हाई गरिदिनु, हाई। ल एकदम कस्तो हुँदैछ दक्षिणा लिएकोमा?
डाइरेक्ट
ल मम्मी र बुवा यहाँ हुनुहुन्छ।
5
यसलाई नि लगाइदिने होला नि टिका, यहाँ खिच्दैछन् मैया। ल यहाँ विष्णुले टिका लगाइदिँदैछन्, भान्जाबाट सुरु छ।
ल भाग्यमानी भए अर्को मम्मी आँटेको हो मोबाइल हेरेर विधान ज्ञानी भयो धेरै।
ए आदर्शको आफ्नै सुर छ। Baby where are you, where are you baby, I love you, where are you baby, I love you.
विधान ज्ञानी हुने।
के आउनु तिमी पनि।
आऊ बस यहाँ, आऊ विधान यहाँ बस।
ल समृद्धि, छोराले त ठ्याक्क हाइट मिलाइन है मम्मीसँग।
सजिलो
बिदानको ढाका टोपीमा पऱ्यो नि के हुन्छ मलाई।
अशोकलाई,
म त यत्रो धेरै फुल पाएँ।
छोरालाई हातमा ढोकाम ल्याऊ, ल्याऊ ल्याऊ।
पर्दैन मान्छे ढोका।
अझै निहुरिन सकेन। बाले झट्टै अलैँची बोक्दै भन्नु होला।
अब हाम्रो पालो छ टिका लाउनु।
न।
ट्याक ट्याक फोटो समातेर खिच ल।
Thank you.
हेर्नुहोस् न यता
ल आदर्शले टिका लगायो नि, अब हामीलाई मम्मीले टिका लगाइदिँदै हुनुहुन्छ। अब हामी हाम्रो घरमा टिका लगाइसकेका छौँ र अब हामी माथि जाँदैछौँ टिका लाउन। यहाँ हुनुहुन्छ हाम्रो बा आमा, विधान, अशोक छन् यहाँ, माइजू हुनुहुन्छ। माइजू के ल दसैँको शुभकामना दिनु ल।
माइजूको टिका छैन है माइजू,
माइजूको आज टिका छैन, माइजूले यहाँ हेरेर रमाइलो मान्नुभएछ। ह्याप्पी दसैँ भनेका छन् यहाँ। ल यहाँ केटकेटीको गफ छ। म भ्लगलाई कन्टिन्यू गर्नेछु, कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। लाइक सेयर सब्सक्राइब गरिदिनु ल हाम्रो भान्जाले भनेकोमा। ल हेर्दै गर्नु होला सिलु अधिकारीको YouTube channel to be continue. ल म पनि भ्लगमा देखिएको छु अहिले आएर, र सबैले हेरिदिनु होला सिलु अधिकारीको YouTube channel, like share subscribe comment. Okay bye. ल अब हामी काइली सानीमाको घरमा, ल अब हामी काइली सानीमाको घरतर्फ लाग्दैछौँ देउरानी जेठानी भएर टिका लाउन। ल कति राम्रो देखिएकी हुन्। ल हेर्नुहोस् हाम्रो यहाँ अलैँची घारी छ, कति राम्रो वातावरण छ, हेर्न सक्नुहुन्छ सबैजनाले। ल अब हामी काइली सानीमाको घर आएछौँ। वासुदेव आचार्य, रमा आचार्य, ल अब रोहन, ल कति राम्रो देखेका छोराहरू। आमाभन्दा छोरा राम्रो देखेको नि त आज। ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ सानीमा, ह्याप्पी दसैँ। ल ल ल हामीलाई सानीमाले टिका लगाइदिने बेला भएको छ। सानीमा यहाँ हुनुहुन्छ, हाम्रो वासुदेव आचार्यको मम्मी। ल यहाँ के छ ऋषभ खबर, कस्तो लाग्दैछ दसैँ? ए ल हेर यहाँ देउरानी जेठानी भएर मलाई मान्छे गनेका छैनन् यिनीहरूले। ल हेर उहाँ रोहन छिन्। ल
ल है यहाँ उहाँको सानीमाले चाहिँ, सानीमा सासूले चाहिँ ट्याक्क टिको लगाइदिँदै हुनुहुन्छ।
दसैँको माहौलमा वासुदेव आचार्यका घर।
रमाको आचार्यको नि
त्यो विद्याको भेषा देखिएछ भाइ।
कुन भेष हो नि? अनि ठुलो मान्छे हुने, ज्ञानी हुने है, ठुलो मम्मीसँग बोल्ने है।
रमादे
साना हाँसु भनिदिँदैन,
कति राम्रो आएको। देउरानी जेठानीले यहाँ छोराहरूलाई ऋषभ एन्ड रोहनलाई टिको लगाइदिँदैछन्। आशीर्वाद।
आन्टीलाई सम्झेर त थालेछ यसले त पुस्केको मुख धोर।
ओ गुड। ल
गणेशको फ्यामिलीहरू पनि आउनुभएको छ। ल यहाँ हाम्रो सानीमा हुनुहुन्छ, मदन हुनुहुन्छ, गणेश हुनुहुन्छ। ल हेर यहाँ दिपा, ल हेर यहाँ केटकेटीहरू हेर त, एकदम रमाइलो माहौल छ हाम्रो रमाको घर। ल हेर यो रमाको घर हो, आचार्य रमाको घर यही हो। ल यहाँ हाम्रो घर पनि रमाइलो हुँदैछ टिका टालोको।
आचार्य रमा आउँदैछ।
आचार्य रमा आएपछि त यहाँ त भुइँचालै आएको अरे नि। 9 रेक्टर स्केलको। ल अब यहाँको हाम्रो दसैँ सकियो होइन।
भण्डारीकी छोरी
ल ल अब हामी विष्णुको माइततिर जाँदैछौँ। ल हाम्रो विष्णु दिदी आउनुभयो। हाई। ल यहाँ हाम्रै मैया अगाडि अगाडि बाबु लिएर हिँडिछिन्। अब हामी विष्णुको माइत गएर हाई। ल अब हामी विष्णुको घर
यहाँ त्यो
आउँदैछौँ।
प्रतीक्षालयमा जानु।
यहाँ एकदम राम्रो फुलहरू छ।
हामी विष्णु
विष्णुको घर आएका छौँ माइत। ल माइत आएर हड्डी हाँसेछ हाम्रो विष्णुको मम्मी। ल अब हामी कठिन यात्राको बावजुद मामा घरमा उपस्थित छौँ र हाम्रो बाले यहाँ टिका लगाइदिँदै हुनुहुन्छ मम्मीलाई। र मामा यहाँ हुनुहुन्छ हाम्रो। हेलो मामा। ल ठिक छ। सुबानी ल यहाँ बस बेबी, लोट्ने होइन नि। र हाम्रो बा हुनुहुन्छ यहाँ। बा कति वर्ष हुनुभयो तपाईँ? कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो?
89।
89? बा 89 वर्ष हुनुहुन्छ। अब हामीले 89 वर्षको बाको हातबाट टिका थाप्न पाउँदा एकदम खुसी लागिरहेको छ। र अब बाको हातबाट टिका लगाएर हामीले दसैँ रात पनि परिसकेको छ। एकदम रमाइलो भइरहेको छ।
मन्त्रबाट है मैले आशीर्वाद
मनमा नै हो मन्त्र
होइन, भन्दै नपरिकन हाम्रा भाइ चाहिँ एकदम ज्ञानी छिन्।
अनि
भाइसँग सबै कुराको आशीर्वाद छ जस्तो लाग्छ हामीलाई।
अनि
आशीर्वादको पालना।
दसैँमा भाइलाई टिका लाउन पाइँदा पनि साह्रै खुसी भइरहेको छ होइन मम्मीको मन।
कति वर्षको लागि बाबु?
अस्तिको वर्ष पनि हो।
अस्ति वर्ष दिदी लाउनु भयो, दिदी यहाँ हुनुहुन्थेन नि त।
ए हो, ए मम्मी हुनुहुन्थेन।
कति वर्ष भयो? धेरै वर्ष भयो, धेरै वर्षपछिको भाइलाई चाहिँ टिका लाउनु पाउँदाखेरि एकदम खुसी लागिराखेको छ।
धेरै वर्षपछिको दिदीभाइको दसैँको टिका चालु भइरहेको छ। ल ठिक छ।
तिहार लाउने भनेको के अरे, तिहार
भाइ हुने भनन् होइन।
भाइ जाने भए दसैँमा चाहिँ लाउनु पाइयो।
ल तिहारको पनि शुभकामना छ ल मामालाई।
तिहारको पनि शुभकामना। पैसा दिनुपर्छ।
शुभकामना हो।
यो हात चिसो हात होइन मामा।
ल भाग्यमानी भयो।
ल अब यहाँ मम्मीले दाई भाउजूलाई टिका लगाइदिँदै हुन्। के भन्यो?
के अरे
अहिलेसम्म गरिरहेकै छु।
त्यही त गरिहाल्छु यताबाट।
मम्मी चाहियो मम्मी।
ल तल छोरोले मम्मी मम्मी भन्दैछ, म यहाँ माथि भिडियो सुट गर्दैछु। दाई भाउजू हुनुहुन्छ, मम्मी हुनुहुन्छ। ल यहाँ टिका लाउने कार्य। अब हामी ठुलोबाको घर टिका लाउन आएका छौँ। ल हामी ठुलोबाको घर बल्ल आएका छौँ। ठुलोबालाई ह्याप्पी दसैँ। ठुलोबा, ठुलो मम्मी खै त नि?
ए नाति, ल ठुलो तार्काङ
ए आउनु भएन?
भन्ने म गइनँ नि त तार्काङ,
ए हाम्रो ठुलोबा तारकाङ नगई हामीलाई कुरेर बस्नुभएको छ। ल अब ठुलोबाको हातको टिका लाउने हो।
म तार्काङ गइनँ नि त, अब यहाँ ढिलो हुने भयो अनि।
अँ त नि हामी सीता काकी कहाँ आइसकेका छौँ। काकी र काकाले यहाँ मम्मीलाई टिका लगाइदिँदै हुनुहुन्छ। ल दसैँको रमाइलो माहौल चलिरहेको छ हाम्रो।
रोग नलासी एकदम सही।
के छ त काकी जीवनको खबर?
ए जीवनको खबर अलिक सुत्दैछन् होला तिनीहरू।
तिनीहरूको त भरे होला नि।
अँ भरे।
चिसो हात।
ल दाइलाई चिसो हात गर्नुभयो मम्मीले, अब दिदीलाई चिसो हात गर्नुहुन्छ होइन काका?
ल भयो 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 भयो।
ल ठिक छ। ल सुबानीको पालि आयो टिका लाउने।
शिवानीले धेरै पढाइ छोरी, के बन्न मन लाग्छ त्यही बन्नुपर्छ, धेरै ज्ञानी हुनुपर्छ, सबैलाई माया गर्नुपर्छ छोरीले।
मक्खै परेछिन
हस्
भुवन खै त नि काकी?
ल हेर कति राम्रो भयो भुवन।
ल अब हामी काकीको घरमा टिका लाएर सक्यौँ। ल रमाइलो भइरहेछ दसैँको माहौल एकदमै। ल यहाँ हाम्रो भिनाजु हुनुहुन्छ, दिपक के अरे भिनाजु?
पोखरेल।
दिपक पोखरेल। अनि बाबुको नाम?
पोखरेल।
नानीको नाम रितिका होइन? यो तपाईँको घर रमाइलो भइरहेछ, ठुलो बा भित्रै हुनुहुन्छ। ल देखाउनु न भिनाजुहरूलाई। ल एकदम ल ह्याप्पी दसैँ।
हामी यहाँ ल ह्याप्पी दसैँ।
यहाँ भिनाजुले ह्याप्पी दसैँ भन्नुभएको छ। हाम्रो रिता दिदी छुट्नुभयो यो माहौलमा। ल अब सबैले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
ओके ल।
हामीले ठुलो मम्मीको घरमा आएर टिका लायौँ। सुबानीले लाउँदैछ, हाम्रो ठुलो मम्मीले लगाइदिँदै हुनुहुन्छ, ठुलो बा यहाँ हुनुहुन्छ। ल हेर यसको ताल।
के यता यता यता
ल फुच्चेलाई टिका लगाइदिए। ल टिकी लाऊ, टिकी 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 लाई लाई।
यहाँ गिलाइ गर्नु पर्यो। ए पख त
ए यो त लाउनै मान्दैन यस्तो। शारदा यहाँ छिन्, केशव यहाँ छन्। के छ केशव खबर? खोइ त बुहारी?
पोइ पोइ ल पोइ पोइ।
ए ल रमाइलो भएछ हामीलाई। ल अब हामी बल्ल हाम्रो घरमा प्रस्थान गरेका छौँ। सबैतिर टिका लाएर भ्याएर अब हामी मम्मीको हातको टिका लाउन आएका छौँ। ऊ यहाँ आदर्शले दुख्यो दुख्यो भन्दैछ। होइन केही हुन्न। ल अब सुबानीलाई टिका लगाइदिँदै हुनुहुन्छ मम्मीले। अब आजको यो भ्लगको अन्तिम भिडियो हो।
एकदम ज्ञानी बन्ने, धेरै पढ्ने, भनेको मान्ने होइन नानु?
आशीर्वाद त्यही हो,
ठुलोहरू आशीर्वाद।
होइन त्यति नै हो भनेर सोधेको कि।
म धेरै ज्ञानी हो नि त, अनि त्यही भएर आमा।
Hello Adarsh, how are you today baby? निन्द्रा लाग्यो मेरो बेबीलाई। ओके
कस्तो राम्रो आहा लाइटिङ, लाइटिङै राम्रो आहा। अहिले चाहिँ हाम्रो सिल्लीले टिका लाउँदै हुनुहुन्छ अनि मैले चाहिँ सिल्ली दिदीको काम गरिदिएको।
कालुलाई नि फोन हाल्नु त। कालुलाई हाल्नु ल। ठुलबाले हाल्नुभयो क्या? ठुलो मम्मी आउनुभयो रहेछ।
यति भन्दै आजको हाम्रो दसैँको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। र मेरो यो भिडियोहरूमा केही कमी कमजोरीहरू भएदेखि यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। मेरो सब्सक्राइब गरिदिन नबिर्सिनु होला। र आजको लागि यति भन्दै बिदा हुन चाहन्छु।